नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। काठमाडौंको सीतापाइलामा एकै परिवारका 4 जना मृत फेला। श्रीमती र दुई छोरीको धारिलो हतियार प्रयोग गरी हत्या, श्रीमान पनि मृत भेटिए। सरकारको स्वामित्वमा आएको ललिता निवास क्षेत्रको जग्गा 7 दिनभित्र खाली गर्न काठमाडौं महानगरपालिकाको निर्देशन। आफै ठाउँ नछाडे कानुन बमोजिम हटाउने चेतावनी। कांग्रेस महासमिति बैठकको तेस्रो दिन समूहगत छलफल जारी। 5 प्रतिवेदनमाथि 4 समूहमा छलफल हुँदै। आईसीसी विश्वकप लिग 2 मा नेपाल र नामिबिया बीचको खेल टीयू मैदानमा जारी। घरेलु टोलीद्वारा नामिबिया सामु 169 रनको लक्ष्य पेश। काठमाडौं महानगरपालिकाले ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा सङ्घ संस्थालाई सो क्षेत्रबाट हट्न सूचना जारी गरेको छ। महानगरले सो क्षेत्र खाली गर्न 7 दिनको समय दिएको छ। विशेष अदालतको फैसला बमोजिम जफत भएको ललिता निवासको सरकारी सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्धका लागि सूचना प्रकाशित गरिएको महानगरले जनाएको छ। 7 दिनभित्र उक्त क्षेत्रबाट हटी महानगरपालिकालाई सहयोग गर्न पनि अनुरोध गरिएको छ। तोकिएको समयमा ठाउँ खाली नगरे प्रचलित कानुन बमोजिम हटाउने चेतावनी पनि महानगरले दिएको छ। नेपाली कांग्रेसको महासमिति बैठकको तेस्रो दिन आज विभिन्न 5 प्रतिवेदनमाथि समूहगत छलफल भइरहेको छ। प्रतिवेदनहरूमाथिको छलफलका लागि 4वटा समूह बनाइएको छ। कोशी र सुदूरपश्चिम, मधेस र कर्णाली, बागमती र कर्णाली तथा लुम्बिनी र भ्रातृ तथा शुभेच्छुक संस्थाका प्रतिनिधिहरू रहने गरी 4 समूह बनाइएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। आज दिनभर छलफल हुने जनाइएको छ। हिजोको बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले साङ्गठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक तथा प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती र श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गरेका थिए। काठमाडौंको सीतापाइलामा एकै परिवारका 4 जना मृत भेटिएका छन्। सीतापाइला स्थित एक घरमा डेरा गरेर बस्दै आएकी एक महिला र उनका दुई छोरीको धारिलो हतियार प्रहारबाट हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार करिब 39 वर्षीय ईश्वरी श्रेष्ठ, उनका छोरीहरू 8 वर्षीय मनिषा र 27 महिनाकी शिवनाको हत्या भएको हो। ईश्वरीका श्रीमान राजु पनि मृत फेला परेका छन्। घराइसी विवादका कारण श्रीमान राजुले दुई छोरी र श्रीमतीको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। बिरामीको असहयोग तथा सरकारी सचेतना अभियान सार्थक नहुँदा नेपालमा अहिले पनि क्षयरोगका कारण वर्षेनी 17,000 मानिसको मृत्यु हुने गरेको छ। नेपाल सरकारले सन् 1937 अर्थात् आजभन्दा 9 दशक अघिदेखि क्षयरोग नियन्त्रणका लागि काम गरिरहे पनि सार्थक परिणाम देखिन सकेको छैन। अझ तपाईलाई बताऊ, यही कामका लागि केन्द्रदेखि स्थानीय तहसम्म वर्षेनी 2 अर्ब रुपैयाँ खर्च भइरहेको छ।
सङ्घीय सरकारले यो वर्ष मात्रै क्षयरोग नियन्त्रणका लागि 1 अर्ब 45 करोड रुपियाँ छुट्याएको छ। यो मध्ये चालु आर्थिक वर्षमा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रलाई 1 अर्ब 15 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यसैगरी 125वटा जोखिमयुक्त स्थानीय तहमा सञ्चालन गरिएको क्षयरोग मुक्त नेपाल अभियानका लागि 30 करोड रुपियाँ विनियोजन गरिएको छ। यसबाहेक स्थानीय तह तथा प्रदेश सरकारले रोग नियन्त्रणका लागि आफ्नै हिसाबले खर्च गर्दै आएका छन्। यो सबै जोड्दा परीक्षणदेखि उपचारसम्मका लागि वर्षेनी 2 अर्बभन्दा बढी खर्च हुन्छ, तर रोग पहिचानमै समस्या छ।
नेपालमा अर्को एउटा चाहिँ कारण भनेको चाहिँ एउटा जनचेतनाको कमी पनि हो। नेपालमा अहिले पनि चाहिँ क्षयरोगका बिरामीको लक्षणहरू यो यो हुन्छ, क्षयरोगको बिरामीको लक्षण आयो भने चाहिँ खकारको जाँच गर्न चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा जानुपर्छ। त्यसपछि आएर चाहिँ नेपाल सरकारको तर्फबाट क्षयरोगका सम्पूर्ण जाँच पडताल र त्यसपछि आएर खकारको जाँच, त्यसपछि आएर चाहिँ तपाईँको क्षयरोगको उपचारको प्रविधि चाहिँ निःशुल्क रूपमा चाहिँ हुन्छ भन्ने कुरा पनि अझ पनि चाहिँ एउटा जनचेतनाको चाहिँ कमी भएको हो कि जस्तो त्यस्तो चाहिँ हामीले पाएका छौँ। र एउटा चाहिँ जनचेतनाको कमी र एउटा चाहिँ स्वास्थ्य संस्थासँगको पहुँचको कमीले गर्दाखेरि पनि क्षयरोगका बिरामीहरू चाहिँ समाजमा रहिरहेको, स्वास्थ्य केन्द्रसम्म चाहिँ नआएको र राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमले चाहिँ त्यसलाई चाहिँ समेट्न नसकेको अवस्था चाहिँ नेपालमा रहेको छ।
अब प्रश्न उठ्छ, झन्डै 90 वर्षसम्म अर्बौं रुपियाँ खर्च गरेर काम चाहिँ के भइरहेको छ? परिणाम हेर्ने हो भने नेपालमा अहिले पनि वर्षेनी क्षयरोगका 69,000 नयाँ बिरामी थपिने गरेका छन्। यसैगरी 17,000को मृत्यु हुने गरेको सरकारी आकलन छ। जम्मा बिरामीमध्ये 37,500ले प्रत्यक्ष निगरानीमा उपचार अर्थात् डर्स विधिमा उपचार सुरु गर्ने गरेका छन् भने बाँकी सम्पर्कमै आउने गरेका छैनन्। उनीहरू समुदायमै रहने भएकाले पनि नियन्त्रण चुनौतीपूर्ण भएको सरकारी अधिकारीहरूको भनाइ छ। तर बिरामीले जथाभावी रूपमा फार्मेसीमा गई औषधि प्रयोग गर्ने, चाहिने डोज नपाउने, बीचमै औषधि छाडिदिने लगायत समस्याले औषधि प्रतिरोधी क्षयरोगको जोखिम समेत बढी देखिएको छ।
सपोज औषधि डेली खाइदिएन, कहिले खायो कहिले छोडिदियो, त्यस्तो गर्यो भने पनि के हुन्छ त यसको रेसिस्टेन्ट डेभलप गर्छ। त्यस्तै कुनै रेसिस्टेन्टको बिरामी जुन बाहिर छ हैन, त्यसले अरूलाई सार्दाखेरि ड्रग रेसिस्टेन्ट टिबी सार्ने भयो। सो एकजना ड्रग रेसिस्टेन्ट भएपछि उसले अरूलाई सार्यो भने त्यो पनि ड्रग रेसिस्टेन्ट टिबी नै सार्ने गर्छ, त्यसको कीटाणु ड्रग रेसिस्टेन्ट नै हुन्छ। त्यसले गर्दाखेरि यो औषधि प्रतिरोधी क्षयरोग एकदमै नेपालमा अवस्था अलि जटिल नै छ। यो विश्वको 30वटा एकदमै उच्च प्रकोप भएको देशमध्ये नेपालको नाम पनि उच्च प्रकोप भएको औषधि प्रतिरोधी क्षयरोगमा पर्छ।
क्षयरोग शरीरको जुनसुकै भागमा देखिन सक्छ, तर 70% भन्दा बढी फोक्सोको क्षयरोग देखिने गरेको छ। यो सरुवा रोग भए पनि डर्स विधिबाट उपचार सुरु गरेपछि सर्ने जोखिम कम रहने चिकित्सकहरू बताउँछन्। सन् 2035 सम्ममा क्षयरोगको महामारीको अन्त्य गर्ने र 2050 सम्ममा क्षयरोगलाई उन्मूलन गर्ने सरकारको लक्ष्य छ। अवस्था यस्तै रहेमा चाँडै सन् 2050 पनि आइपुग्नेछ र हाम्रो अरबौं रुपियाँ पनि खर्च भइसक्छ, तर बिरामीको सङ्ख्या र अवस्था भने यस्तै रहनेछ।
नेपाली कांग्रेसको महासमिति बैठकमा प्रस्तुत गरिएका प्रतिवेदनहरूमाथि समूहगत छलफल भइराखेको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी प्रकाश बम ललितपुरको गोदावरीबाट प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, महासमिति बैठकमा भइरहेको समूहगत छलफलबारे थप जानकारी के छ?
विनय, आज 9 बजेबाट सुरु हुने भनिएको समूहगत छलफल करिब करिब 10 बजेबाट मात्रै सुरु भएको थियो। त्यसमा चारवटा समूहहरू बनेका छन्, जहाँ पाँचवटा प्रतिवेदनहरू पार्टीले पेश गरेका पाँचवटा प्रतिवेदनमाथि छलफल जारी छ। कोशी सुदूरपश्चिम प्रदेशको एउटा समूह छ भने त्यसै गरी मधेस र कर्णाली प्रदेशको एउटा समूह बनाइएको छ। त्यसै गरी शुभेच्छुक संस्था, भातृ संस्था र अरू लगायत विभिन्न संस्थाहरूका आमन्त्रित सदस्यहरू लगायतको बागमती प्रदेशको एउटा समूहको छलफल चलिरहेको छ भने त्यसै गरी गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका महासमिति सदस्यहरूको एउटा समूह छ, जहाँ पार्टीका सहमहामन्त्री, त्यसै गरी पार्टी पदाधिकारी र सम्बन्धित प्रदेशका प्रदेश सभापतिहरूले लिड गरिराख्नु भएको छ। त्यहाँ विभिन्न कुराहरूमा ती प्रस्तावहरूमध्येमा मूलत महामन्त्री गगन थापाले प्रस्ताव गरेको साङ्गठनिक प्रतिवेदनमाथिको एउटा विषय जो गठबन्धन गर्ने कुरा छ, जहाँ पार्टीको इलेक्सन पार्टीले इलेक्सनमा लड्दै गर्दा उम्मेदवार कसरी छान्ने भन्ने विषय एउटा चलिरहेको छ भने अर्को विषय चुनाव अगाडि गठबन्धन गर्ने या नगर्ने भन्ने विषयको वरिपरि रहेर मात्रै धेरै धारणाहरू व्यक्त भएका छन्। कसैले नगर्ने यो त रणनीतिक कुरा हो, यो चाहिँ सिद्धान्तको कुरा होइन, अहिले नै किन पर्यो, त्यो त चुनाव अगाडि केन्द्रीय समितिले तय गरेर जाने हो, या गठबन्धन गर्ने या नगर्ने भन्ने विषय यो अहिले नै छलफलको विषय होइन भन्ने एउटा धारणा छ भने अर्को धारणा गठबन्धन गरेर मात्रै नेपाली कङ्ग्रेस तिनै तहको निर्वाचनमा पहिलो पार्टी बन्न सफल भएको र अब पनि हामी निर्वाचनमा जाँदाखेरि गठबन्धन नै गरेर जानुपर्छ भन्ने धारणा पनि बलियो छ। अर्को धारणा गठबन्धन चुनाव अगाडि गठबन्धन गर्नै हुँदैन, यो गठबन्धन गरेकै कारणले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले टिकटबाट वञ्चित हुनु पर्यो र 7% भन्दा धेरै मतदाताहरू गुमाउनु पर्यो। अब पनि यदि गठबन्धन गरेर चुनावमा जाने भने नेपाली कङ्ग्रेस झन्झन कमजोर हुँदै जान्छ भन्ने विषय पनि यसरी उठेका छन् भने अर्कोतर्फ कोशी प्रदेशका धेरै जसो पार्टी सभापति, त्यहाँका जिल्लाका पार्टी सभापति, त्यसै गरी त्यहाँका महासमिति सदस्यहरूले भने कोशी प्रदेशको नामाकरणको विषय चाहिँ अहिले यो महासमिति विषयको यो विषय बन्नु पर्थ्यो। महासमितिको बैठकमा छलफलको विषय, बहसको विषय र पार्टीले ल्याउने दस्तावेजमा समेत यो विषय समेटिनु पर्थ्यो। हामीले कोशीमा त्यहाँको राजनीति हामीलाई अप्ठ्यारो परिरहेको छ। त्यहाँ स्थानीय तहका नेताहरू, प्रदेश जिल्लाका नेताहरू त्यसै गरी त्यहाँ सरकार आफ्नो भएका कारण यी विषयले चाहिँ एकदमै समस्या परिरहेको र कोशीको नामाकरणको विषय यहीँबाट फाइनल हुनुपर्छ भन्ने विषय पनि त्यहाँ उठेका छन् भने त्यसै गरी महिलाहरूले चाहिँ पार्टीभित्र महिलाहरूको तल वडादेखि केन्द्रसम्म महिला पदाधिकारीहरूको विषय उठाएका छन् भने त्यसै गरी दुर्गम क्षेत्रमा जस्तो कर्णाली, सुदूरपश्चिम र मूलत मध्य प्रदेशका महासमिति सदस्यहरूले पनि त्यहाँ सरकारसँग सरकारको र पार्टीको समन्वय नभएको, सरकारसँग अपनत्व लिने विषय नभएको, सरकारमा गएर चाहिँ काम गर्न नसकेको आफ्नै पार्टीका मन्त्रीले पनि र सरकारले पनि त्यसरी काम नगरेको, त्यसै गरी दुर्गम जिल्लाका जस्तो मानौँ कर्णालीका जिल्लाका र सुदूरपश्चिमका जिल्लाका पनि आफ्नै त्यहाँका भौगोलिक समस्याहरूको बारेमा महासमिति सदस्यहरूले त्यसरी धारणा राखिरहेका छन्। समग्रमा धेरैजसो सदस्यहरू चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो हाम्रो सङ्गठन चलायमान भएन, यो सङ्गठन चाहिँ कमजोर भयो, चुनावमा जाँदा पनि एक खालको एकमत नहुने, अन्तर्घात अन्तर्घातका कुराहरू उठ्ने जस्ता विषयहरू मूलत महासमिति सदस्यले उठाइरहेका छन् भने प्रमुख विषय विविध।
प्रकाश, आज महासमितिको बैठक अन्तर्गत समूहगत छलफल भइराखेको छ। अब बाँकी कार्यतालिकाहरू के के छन्?
अब अहिलेसम्मको कार्यतालिका, अहिले त्योभन्दा पछाडिको कार्यतालिका आइन नसकेको अवस्थामा अहिले चाहिँ मूलत अब एकछिनपछि खानाको समय हुन्छ, खाजाको समय सकेर अब खाना अहिले बसिरहेका छन् भने खानाको समय हुन्छ। मूलत आज यही विषय, यही चारवटा समूहभित्र छलफल हुन्छ र भोलि बाँकी यी समूहबाट आएका निष्कर्षलाई समेटेर भोलि अगाडि बढ्छ बैठक।
हुन्छ, जानकारीका लागि धन्यवाद प्रकाश। उनी थिए हाम्रा सहकर्मी प्रकाश बम, कांग्रेस महासमितिको बैठकबारे जानकारी गराउँदै। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन आज 4 कार्ययोजनामाथि समूहगत छलफल भइरहेको छ। समूहगत छलफलका लागि केन्द्रीय सदस्यहरूलाई 9 समूहमा विभाजन गरिएको छ। केन्द्रीय कमिटिको हिजोको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी शुद्धिकरण र सुदृढीकरण सम्बन्धी कार्ययोजना, उपाध्यक्ष विष्णु पौडेलले पार्टीका चुनौतीका विषय र समस्याहरू समावेश कार्ययोजना, महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक कामको समीक्षात्मक प्रतिवेदन र उपमहासचिव प्रदीप गेवालीले जनदबाब र जनपरिचालन कार्ययोजना पेश गरेका थिए। ती कार्ययोजनामाथि समूहगत छलफल गरेर आजै नेताहरूले बैठकमा समूहको निष्कर्ष पेश गर्ने जनाइएको छ। मिटर ब्याज पीडितको न्याय मार्च टोली आज बिहान धादिङको थाक्रे गाउँपालिकाको सिमलेबाट काठमाडौँका लागि हिँडेको छ। 28 जिल्लाका पीडित पैदलै न्याय खोज्न आज काठमाडौँ प्रवेश गर्न लागेका हुन्। हिजो बिहान धादिङ सिद्ध लेकको पिपलटारबाट अघि बढेको न्याय मार्च साँझ सिमलेमा बास बसेको थियो। यति लामो यात्रा गरी काठमाडौँ आइपुग्ने लाग्दा पनि राज्यले चासो नदिएको गुनासो गर्दै पीडितले माग पूरा नभएसम्म घर नफर्किने बताएका छन्।
जनताका पक्षमा, जनताको जनजीविकाको सङ्कटका पक्षमा यो राज्य बोल्न पर्छ। यो राज्यको जिम्मेवारी हो। यो पटक यो मिटर ब्याजको आन्दोलनको अन्तिम राज्यसँग माग राख्ने आन्दोलनको रूपमा हामीले बुझेका छौँ।
माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ सुरु भएको मिटर ब्याज पीडितहरूको न्याय मार्च आज साँझ सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्नेछ। अब जनमतमा आजको प्रश्न।
जनमत।
मिटर ब्याज पीडित न्याय माग्न 3 साता लगाएर पैदलै काठमाडौँतर्फ आइरहँदा पनि राज्य अहिलेसम्म किन नबोलेको होला? ए संवेदनहीनताको पराकाष्ठा, बी समस्या नै जटिल भएर र सी बुझ पचाएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। फेरि पनि स्वदेशकै प्रसङ्ग। स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूले जिल्ला प्रशासन कार्यालय अगाडि रित्तो थाल ठटाएर प्रदर्शन गरेका छन्। हिजोदेखि चरणबद्ध आन्दोलनमा रहेका मोहीहरूले दशकौंदेखि आफूहरूले जोत्दै आएको जग्गामा मोहियानी हक रहेको तर सर्वोच्च अदालतले गुठीको जग्गा खण्डीकरण नगर्न गरेको फैसलाले भोकै मर्नुपर्ने अवस्था आएको भन्दै आज रित्तो थाल ठटाएर प्रदर्शन गरेका हुन्। स्वर्गद्वारी आश्रम प्युठानको नाममा दर्ता श्रेष्ठा कायम दाङमा रहेको 753 बिघा जग्गामा 3000 भन्दा बढी किसान मोही छन्। मोहियानी हकका लागि भएका विभिन्न चरणका आन्दोलन र सरकारसँग पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको भन्दै मोही किसानहरू फेरि आन्दोलनमा उत्रिएका हुन्। बाराको सदरमुकाम कलैयामा सर्वपक्षीय सद्भाव र्याली निकालिएको छ। जिल्ला प्रशासन कार्यालय बाराको नेतृत्वमा आज बिहान र्याली निकालिएको हो।
पछिल्लो समय छिमेकी जिल्लाहरूमा सामाजिक सद्भाव बिग्रने गतिविधि देखिएको भन्दै प्रशासन कार्यालयले सामाजिक एकता बलियो बनाउन र्यालीको आयोजना गरेको हो। र्यालीका सहभागीहरूले सबै धर्म र संस्कृतिको सम्मान गर्न तथा आपसमा एकता कायम राख्न जिल्लावासीलाई आग्रह गरेका छन्। हिजो जिल्ला प्रशासन कार्यालय बारामा बसेको सर्वपक्षीय बैठकले तराईका केही जिल्लामा सामाजिक सद्भाव बिथोल्ने गतिविधि भइरहेकोले त्यसको असर बारामा पनि पर्न सक्ने भन्दै आपसमा एकता कायम राख्न सद्भाव र्याली निकाल्ने निर्णय गरेको थियो। नेपालका हिमाली तथा पहाडी जिल्लाका पाखा पखेरा र जङ्गली क्षेत्रमा पाइने चिराइतोको मूल्यमा अधिक सुधार देखिएको छ। केही वर्ष अघिसम्म चीनमा बिक्री हुने चिराइतो अहिले भारत निर्यात भइरहेको छ र प्रति क्विन्टल 1 लाख रुपियाँभन्दा बढीमा निर्यात हुन थालेको छ। यसले हिमाली तथा पहाडी क्षेत्रका किसानमा उत्साह थपेको छ।
डिभिजन वन कार्यालयबाट अनुमति लिएर सङ्कलन तथा बिक्री गर्नुपर्ने चिराइतोबाट ताप्लेजुङका किसानले यो वर्ष गाउँमै प्रति किलो 1000 रुपियाँसम्म मूल्य पाएका छन्। झापाको बिर्तामोड, विराटनगर लगायतका भारत निर्यात गर्ने सीमावर्ती क्षेत्रका व्यापारीले प्रति किलो 1300 अर्थात् प्रति क्विन्टल 1,30,000ले खरिद गरिरहेको जनाएका छन्।
ताप्लेजुङको हकमा प्रति केजी 1150, 1150 भनेको प्रति क्विन्टल 1,15,000मा बिक्री हुन्छ।
पहाडका 17देखि 3500 मिटर उचाइमा हुने चिराइतो जङ्गलमा फल्ने वनस्पति प्रजाति हो। पहिला आफै उत्पादन हुने यो जडीबुटी पछिल्ला वर्ष किसानले दाना छरेर पनि फलाउने गरेका छन्। दाना छरेको 28 महिनामा उखेल्न सकिने यसको डाँडदेखि पातसम्म उपयोगी हुन्छ। मकै, कोदो लगायतका बालीसँग पनि लगाउन सकिने भएकाले बहुउपयोगी रहेको किसानहरू बताउँछन्।
3 वर्ष लाग्छ यसलाई बिरुवा हुर्किनलाई सर। अनि 3 वर्षपछि चाहिँ उखालेर बेच्नुहुन्छ सर। खेतलाकै रूपमा चाहिँ खेती गरेर काम गऱ्यो भने चाहिँ त्यति फाइदा छैन, तर यसमा मकै निस्किन्छ। मकै निस्किएपछि अनि त्यो मकैभित्रबाट चाहिँ यो अलैँची निस्केपछि अब गरिब दुखीको चाहिँ फाइदा यही हो सर।
ताप्लेजुङमा मात्रै वार्षिक 16 क्विन्टलसम्म हुने चिराइतो पहाडका हरेक जसो जिल्लामा उत्पादन हुन्छ। गत वर्ष मेची भन्सार कार्यालय काकरबिटाबाट 1,18,500 किलो निर्यात भएको तथ्याङ्क छ। सङ्कलकले प्रति किलो 15 रुपियाँ सङ्कलन गरे बापतको राजस्व तिर्नुपर्छ। विराटनगर र नेपालगञ्ज भन्सारबाट पनि निर्यात हुने यसको उपयोग नेपालमा छैन। भारत र चीनमा भने औषधि बनाउने प्रयोजनका लागि निर्यात हुने गरेको व्यापारीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
बन्द अवस्थामा रहेको देशकै पहिलो उद्योग विराटनगर जुट मिल्समा आगलागी भएको छ। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्समा हिजो राति 9 बजेतिर सुरु भएको आगलागी 1 बजेतिर पूर्ण रूपमा नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले मिल्समा आगलागी हुँदा करिब 20 लाख बराबरको क्षति भएको र 3वटा मेसिन जलेको जानकारी दिएका छन्। सरकारी स्वामित्वको मिल्स 2078 माघदेखि बन्द थियो। आगलागीका कारण जुटका बोरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ पूर्ण रूपमा जलेर नष्ट भएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।